कस्तो राम्रो मौसम, क्लियर भ्यू, हरियाली, डाँडा पखेराहरू हाम्रो घरबाट देखिने भ्यू हो यो गाइस। यहाँ चाहिँ यो कौवा उडिरहेछ, यसको घर पनि त्यही हाम्रो घरको आडमा छ। त्यसैले आज खेत रोपाई यहाँ हामीले खाजाको लागि तयारी गर्दैछौँ। आलु काटेर अनि मैले धारामा लगेर आलु पखालेँ। यहाँ मेरो टुकु फेरि यहाँ हाई गरेर भनेको यहाँ खुसीले हाई गर्दैछिन् अनि आलु धोएर घरतिर लागिन्। यता कालुले प्रेसर कुकरमा चना बसालिन् चुलोमा। म फेरि उता अर्को घरको किचन खाली छ नि त, त्यहाँ गएर भाँडा लगेर त्यहीँ लगेर पकाउँछु भने छिटो हुन्छ भनेर मैले त्यहाँ आगो बालिसकेको थिएँ। यहाँ लगेर मैले डेक्ची बसालेँ। अब त्यहाँ मैले तरकारीको लागि तयारी गर्दैछु। आलु सानो थियो, त्यही भएर हामीले यसलाई बोक्रा पनि तासेनौँ। लोकल आलु हो, यत्तिकै पनि मिठो हुन्छ। यता कालुले रोटी बेल्दै थिइन् बाहिर, मैले चाहिँ भित्र पकाउँदै थिएँ। कुनुले रोटी बाहिर बेलेको रोटी भित्र ल्याइदिने गरिरहेको थियो। यहाँ हाम्रो पुरी पनि रेडी भयो। यिनीहरू खाजा लिन आएका थिए। खाजा खाएर फर्किँदा चाहिँ यस्तो पानी परिसकेको थियो।